बस्नेतज्यू त पहिला गृहमन्त्री बन्ने भन्नुहुन्थ्यो, अहिले त अब म यो देशको प्रधानमन्त्री बन्छु भन्नुभएको छ नि, यो विषयलाई एकदम खुलेर बोलिदिनुहोस्।
यस्तो छ, म चाहिँ हजारौँ मतले ल्याउँछु भने मान्छेले बीसौँ हजार मतले जित्छु भन्दै पछाडि सुन्ना सबै कटेर अगाडिको मात्रै बाँकी छ, बनिहाल्यो, जिति नै गयो। होइन, म गृहमन्त्री को बन्ने रे को बन्ने रे भन्थ्यो, श्रीमतीलाई यहाँ मलाई आक्रमण गर्न पठाएर मलाई मारेर जेल पठाएर मलाई कुटपिट गर्यो, जेल पठाएर हतकडी लायो, घरमा भात पकाउने मान्छे थिएन, गृहमन्त्री बनेर सपना पुरा भइहाल्यो। अब प्रधानमन्त्री बन्ने सपना चाहिँ आफै जेल गएपछि पुरा हुन्छ। अब के भन्ने भने सकिनै सक्यो, माटा बिलाइसक्यो, अब माटा मुनि खोताल्ने बेला भइसक्यो, अब के भन्ने तिनीहरूलाई?
होइन, अस्ति के भन्नुभएको छ थाहा छ? अब नेकपा एमाले स्थानीय तह र प्रदेशको तहमा उठेर एकदम ठुलो बनेर आउँछ भन्नुभएको छ।
त्यो ठुलो भइहाल्छ नि त, बोलीले मात्रै हुन्थ्यो भने त महेश बस्नेत अस्ति नै गृहमन्त्री भइसकेको हो, अस्ति नै टु थर्डमा उ लिएर आएर जित्छु, सबैभन्दा बहुमत ल्याएर जित्छु भन्थ्यो, हामीले सुताइदिइहाल्यौँ। अब प्रधानमन्त्री बन्छु भन्दैछ, म नगए भए के हुन्थ्यो के हुन्थ्यो नि, के थाहा हुन्थ्यो र?
ए, तपाईँलाई त चुनावमा विश्वास गरेनन्, अब के छ स्थानीय तह र प्रदेशमा के छ?
के विश्वास गरेन? विश्वास गरेर त हराइदिए त नि। मैले भनेकै थिएँ मलाई भोट नदिनुहोस्, मलाई भोट नदिनुहोस्, तर अपराधी नजिताइदिनुहोस् भन्ने थियो मेरो नारा नै।
तपाईँले हराइदिए, तपाईँलाई हराइदिए
बुझ्नु भने अपराधीलाई नजिताइदिनुहोस्, यहाँ छोरी चेली सुरक्षित छैन नि यो ठाउँमा।
होइन। ल अब एउटा कुरा खुलाउनुहोस् न त, प्रदेशको चुनाव र स्थानीय चुनावमा पनि तपाईँ प्रतिस्पर्धामा जाने हो?
म किन जाने? म जानुपर्छ भन्ने हो र?
अनि सङ्घको चुनावमा किन जानुभयो त?
सङ्घको चुनावमा मलाई अपराध गर्ने अपराधी थियो, अपराधीलाई हराउनु थियो, परास्त गर्नु थियो, ध्वस्त बनाउनु थियो, बनाए छोडे।
तपाईँ कारणले हारे हो त?
के भयो? मेरै कारणले हारे हो।
जनताले भोट त तपाईँलाई दिनु भएन नि।
ए आमा, जनताले भोट मलाई नै दिनुभयो क्या। त्यो राजीव खत्रीले जित्ने चाहिँ मैले जितेँ होइन, मेरो मुद्दाले जिते। जहाँनिर सुन्नुहोस् तपाईँ, हामी यहाँ चारजना छौँ, हाम्रो एजेन्डा एउटा छ, अनि त्यो एजेन्डाले जित्यो भने तपाईँको जित होइन भन्न मिल्छ?
त्यो एउटै एजेन्डा थियो भने तपाईँ किन उभिनु भयो?
किन थिएन? किन नउभिने त? त्यो त हाम्रो हरेक चुनावमा हरेक रणनीति हुन्छ, त्यो रणनीतिभित्र एउटा शोभा पाठक थियो होला।
तपाईँ रणनीति बनाएर चुनावमा जानुभएको थियो।
म गएँ हो, मलाई हराउने योजना नै थियो, हराएको। अपराधीलाई म समाजबाट हराउँछु, आफ्नो एरियाबाट लहर्छु भन्ने थियो, लहटेँ मैले।
ए, अब तपाईँले यस्तो खुलासा गर्नुभयो कि महेश बस्नेतले चुनाव हार्नुमा सबैभन्दा ठुलो भूमिका।
त्यो तपाईँले खुलासा होइन कि आम जनताले बुझ्नु भएको छ यो कुरा, सबैजनाले बुझ्नु भएको छ।